पछाडि आउबाट पछाडि पुरा फुल।
थोरै पछाडि। हाम्रो भूमि हाम्रो देश।
सहसंयोजकले यो धरनालाई सम्बोधन गर्ने हुँदाखेरि साथीहरू अत्यन्तै धैर्यताका साथ बस्नका निम्ति सम्पूर्ण साथीहरू, गाडीका साथीहरू गाडी पछाडि रहनुहोला। सङ्गठनको सहसंयोजक र संयोजकले यहाँ माथि गाडीमाथि आएर हाम्रो कार्यक्रम सम्बोधन गर्नुहुँदा तपाईँ सम्पूर्ण साथीहरू पछाडि बस्दिनुहोस्। नरेशजी पछाडि बस्दिनुहोस् त, इन्द्र भूषालजी अलिक पछाडि पछाडि, सम्पूर्ण साथीहरू पछाडि बस्नका निम्ति अनुरोध गर्न चाहन्छु। सङ्गठनका संयोजक र सहसंयोजकलाई गाडीमाथि आइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरू फेरि पनि अभिवादन छ, सङ्घर्षशील अभिवादन व्यक्त गर्दै हाम्रो कार्यक्रम सञ्चालन भएको कुरा जानकारी गराउन चाहन्छु। सङ्गठनका संयोजक र सहसंयोजकलाई मूल ब्यानर अगाडि ल्याइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। सङ्गठनका संयोजक ऐन महर र सहसंयोजक रञ्जित तामाङलाई यो गाडीमाथि आइदिनका निम्ति अपिल गर्न चाहन्छु। सम्पूर्ण साथीहरू गाडीको यो धरना कार्यक्रमलाई सम्बोधन गर्नका
यसको विरोधमा आज हामी भारतको प्रतिनिधि, भारत सरकारको प्रतिनिधि रूपमा रहेको नेपालका लागि भारतीय राजदूतलाई उनकै निवासमा आएर हामी भनिरहेका छौँ, हामीलाई काला पानीप्रति हामीलाई माया छ, हाम्रो मातृभूमिप्रति हामीलाई माया छ, तिम्रो वक्र दृष्टि हामीलाई स्वीकार्य छैन। हाम्रो लिम्पियाधुराप्रति हाम्रो रगत बगेको छ। लिम्पियाधुरामा जसरी भारतले नक्सा कोर्दा रातो रङ लगाएको छ, रातो रेखा कोरेको छ, हामी भारतीय शासकहरूलाई भन्न चाहन्छौँ त्यो हाम्रो पुर्खाहरूको रगतले कोरिएको, हाम्रो पुर्खाहरूको रगतले सीमा कोरिएको नक्सा हो। त्यसैले हामीलाई लिम्पियाधुरा, काला पानी र लिपुलेख भारतले जसरी आफ्नो देशभित्र पारेको छ त्यो तत्काल सच्याइयोस्। भारतीय शासकलाई हामी भन्न चाहन्छौँ। भारतीय शासकहरूले हिजो मात्रै भनेछन् भारतको नक्सामा नेपालको कुनै पनि सिमाना मिचेको छैन भनेर भनेका छन्। तर हामी भारतलाई भन्न चाहन्छौँ, हामी नेपालीहरू पढेका छैनौँ, हामी नेपालीहरू आँखा देख्दैनौँ, हामी नेपालीहरू कान सुन्दैनौँ। त्यसैले आज के हामी कान नसुन्ने भएकोले, आँखा नदेख्ने भएकोले, हामीले पढ्न नजान्ने भएकोले आज भारतीय दूतावासको अगाडि हामी जिस्किन आएका हौँ। यो बिल्कुल होइन। हामीलाई थाहा छ भारतको हिजोको नक्सामा लिपुलेख, लिम्पियाधुरा र काला पानी नेपालको भनेर थियो। भारतीय शासकहरूले हिजो पत्रकार सम्मेलनमा स्वीकार गरेका छन् त्यो विवादित क्षेत्र हो। त्यो विवादित क्षेत्रलाई हल गर्नको लागि दुई देश स्तरीय उच्च स्तरीय संयन्त्र बनेको छ। त्यो संयन्त्रको बैठकले त्यो सीमाको बारेमा टुङ्गो लगाउँछ भनेर भारतीय शासकले भनेका छन् भने, उनकै पत्रकार सम्मेलनमा उनले नै भनेका छन् भने उनकै कुराबाट हामी बुझ्दैनौँ त्यो नेपालको सिमाना हो। नेपाल र भारतको बीचमा सिमानाको विवाद छ भन्ने कुरा उनकै पत्रकार सम्मेलनले पनि स्पष्ट गरेको छ। त्यसैले हामी भन्न चाहन्छौँ भारत ठुलो देश हो, भारत ठुलो देश हो, नेपाल सानो देश हो। धार्मिक, सांस्कृतिक, प्राकृतिक सबै हिसाबले हाम्रो र उनीहरूको कतिपय सामञ्जस्यता छ। तर यसको मतलब एउटै घरको दाजुभाइ जस्तो एउटा ठुलो र एउटा सानो होइन। होला जनसङ्ख्यामा भारत धेरै ठुलो होला, नेपाल सानो होला, भूगोलमा भारत धेरै ठुलो होला, नेपाल सानै सानो होला, तर देश गर्दाखेरि भारत पनि एक हो र नेपाल पनि एक हो। यस अर्थमा भारत र नेपाल बराबरी हो। यस अर्थमा भारत र नेपालको बीचमा सामञ्जस्यताको आधारबाट दुई देश बीचको सम्बन्ध हुन आवश्यक छ। त्यसैले हामी भन्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, भारतले हामीलाई दाई पल्टेर, ठुल्लाई पल्टेर भाइलाई हेपे जस्तो व्यवहार हामीलाई अस्वीकार्य छ। इतिहासको पाना पल्टाएर हेर्ने हो भने भारतले नेपालीहरूलाई जनसङ्ख्या ठुलो भए पनि, भूगोल ठुलो भए पनि कहिल्यै पनि हामी कसैको गुलाम भएनौँ। भारतको इतिहास साक्षी छ। भारत 20औं वर्षसम्म, 50औं वर्षसम्म अरूको गुलाम भएर बस्यो, तर हामी कहिल्यै बसेनौँ। हामीले जहिले हाम्रो मातृभूमिको रक्षा गर्यौँ र आज पनि हामी रक्षा गर्न तयार छौँ र हामी हार्दिकतापूर्वक भन्न चाहन्छौँ, नेपाल सरकारले पनि भनेको छ अहिले जुन सीमाको बारेमा भारतले नक्सा सार्वजनिक गरेको छ, त्यो नक्सा गलत छ, त्यो नेपाल सरकारले मान्दैन। नेपाल सरकारले यति भनेपछि नेपालको कुनै पनि तातो र रातो रगत भएको कुनै पनि नेपालीले त्यो नक्सा स्वीकार गर्दैन। हामी त्यो नक्सा भारतले सच्याओस् या हामी त्यो नक्सा च्यात्न चाहन्छौँ, तर हामी आग्रह र अनुरोध गर्न चाहन्छौँ नेपाललाई। हिजो भारतले विभिन्न देशमा विभिन्न क्षेत्रलाई, हिजो सिक्किमलाई, हिजो केही समय अगाडि लद्दाख र उनीहरूले भर्खरै जम्मू काश्मीरलाई भारतमा गाभ्यो, तर नेपालको इन्च इन्च माटो गरेर नेपालमाथि गिद्ध दृष्टिकोण लगाएर नेपाललाई कुनै न कुनै हिसाबले गुलाम बनाउने सपना भारतले देखेको छ भने हामी भन्न चाहन्छौँ, हामी यहाँ भएका सबै युवा नौजवान साथीहरूलाई भन्न चाहन्छौँ, हाम्रो रगत अहिले पनि तातो र रातो छ। हाम्रो तातो र रातो रगत हामी बाँच्न, रमाइलो गर्न, ऐस आराम गर्नको लागि होइन, आवश्यक पर्यो भने आफ्नो मातृभूमिको, आफ्नो आमाको इज्जत जोगाउन यदि कोही बहादुर छोरा, यदि कोही लायक छोरा छ, कोही राष्ट्रभक्त छोरा छ भने आफ्नो आमाको अस्मिता जोगाउन ऊ जसरी लाग्छ, हामी हाम्रो भूमिको, हाम्रो जमिनको रक्षा गर्न हामी त्यसरी नै एकचोटि लाग्न हामी तयार छौँ। नेपाल सरकारलाई भन्न चाहन्छौँ, सीमा मुछिएका, सीमा भएका 23वटा जिल्लाका 72वटा ठाउँहरूलाई कूटनीतिक बलबाट त्यसको हल गरियोस्। यदि होइन भने हामी कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थी साथीहरूलाई सरकारले आह्वान गरोस्, हामी कुन ठाउँमा गएर सीमाको सुरक्षा गर्नुपर्छ, हामी स्वयंसेवक भएर सुरक्षा गर्न तयार छौँ। हाम्रो अगाडि सुरक्षाकर्मी साथीहरू हुनुहोला, हाम्रो अगाडि देशभक्त सिपाहीहरू हुनुहोला, तर कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थीहरू आवश्यक पर्यो भने यो हाम्रो चन्द्र र सूर्य भएको झन्डा बोकेर हामी हाम्रो सिमानामा जान्छौँ र जसले हाम्रो भूमि कब्जा गरेको छ, अतिक्रमण गरेको छ, तिनलाई परास्त गरेर धपाएर मात्रै हामी फर्कन्छौँ। यही कुरा सहित हामी यो मुद्दालाई अन्तर्राष्ट्रिय स्तरमा पनि हामी लैजान्छौँ। चाँडै संयुक्त राष्ट्रसङ्घको कार्यालयलाई ज्ञापन पत्र बुझाउनेछौँ। नेपाल सरकारले जुन धारणा राखेको छ त्यसमा अडिग भएर निकासको निम्ति कूटनीतिक पहल गर्न हामी जोरदार माग गर्दछौँ र बाँकी सङ्गठनको तर्फबाट आफ्नो विषय र विचार राख्न अनेरास्ववियुका संयोजक कमरेड ऐन महरलाई म आग्रह गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, लिपियाधुरा हाम्रो हो, लिपियाधुरा हाम्रो हो, लिपियाधुरा हाम्रो हो। हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। Go back India, go back India. Anura Sobiu जिन्दाबाद, अनेरास्ववियु जिन्दाबाद। देशभक्त नेपाली जनता जिन्दाबाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी देशभक्त युवा साथीहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, धेरै कुरा सङ्गठनका सहसंयोजक रञ्जित तामाङज्यूले यहाँहरूका बीचमा प्रश्न पारिसक्नु भएको छ। म अलिकति सन्दर्भहरू मात्रै जोड्न चाहन्छु। यहाँहरूलाई थाहा छ, इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भने, इतिहासको हामीले एकपटक अध्ययन गऱ्यौँ भने नेपाल कहिले पनि पराधीन हुनु परेन, कसैको पनि अधीनमा जानु परेन। हाम्रा पुर्खाहरू लडे, पानी नखाइकन लडे, शहादत प्राप्त गरे, दिलो ज्यान दिए, रगत बगाए, तर यो देशको स्वाभिमानलाई, राष्ट्रिय स्वाधीनतालाई जोगाए र इतिहासमा कहिले पनि स्वतन्त्रता दिवस नमनाउने गरी यो देशको रक्षा गरे, यो देशलाई स्वाधीन बनाए। हाम्रो गर्विलो इतिहास यही हो। र मलाई थाहा छ, यो हाम्रो छिमेकी मुलुक भारतलाई पनि थाहा छ।
उसलाई हाम्रो मुलुकको इतिहास पनि थाहा छ र आफ्नो मुलुकको इतिहास पनि थाहा छ। भलै हामी जनसङ्ख्याले सानो छौँ, हामी भूगोलले सानो छौँ, तर हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो त्यो ठाडो शिर कहिल्यै सानो भएन र हामी कसैको अगाडि झुक्न परेन। तर भारतको इतिहासलाई हामीले हेर्ने हो भने उसले स्वतन्त्रता दिवस मनाउँछ र पटक पटक ब्रिटिस साम्राज्यवाद लगायत धेरै देशको पराधीन भएर बस्नु पर्यो र भर्खरै स्वतन्त्र भएको धेरै वर्ष भएको छैन, केही वर्ष मात्रै भएको छ, केही दशक मात्रै भएको छ। र उसले बुझ्नु पर्थ्यो आफ्नो देशको राष्ट्रिय स्वाधीनताको महत्त्व र मतलब कति हुन्छ, त्यसको अर्थ कति हुन्छ भन्ने कुरा भारतले बुझ्नुपर्छ, भारतले बुझ्नु पर्थ्यो। हाम्रो भनाइ, हाम्रो चाहना यो।